हुन्छ, सबैलाई जय मसीह, प्रभुलाई महिमा होस्। र विशेष गरेर आज हामी पवित्र आत्माको कामको विषयमा बोल्न गइराखेको छु। पवित्र आत्माको काम, हामी परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मालाई हामी विश्वास गर्दछौँ, त्रिएक परमेश्वरलाई। पवित्र आत्माको कामको विषयमा आज हामी विशेष गरेर यसलाई हामी हेर्नेछौँ। र हामी हेर्दछौँ कि उत्पत्ति 1:2 यहाँ लेखिएको छ, पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो, परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। र पृथ्वी आकार बिनाको शून्य थियो र समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। र परमेश्वरले चाहिँ भन्नुभयो, उज्यालो होस्, अनि तब उज्यालो भयो। अनि पवित्र आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो र परमेश्वरले बोल्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। अनि पवित्र आत्माले हाम्रो जीवनमा अनि काम गर्नुहुन्छ। र पवित्र आत्मा, किनभने हामीलाई थाहा छ उत्पत्ति 2:7 हामीलाई प्रभुको वचनले भनिराखेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो, तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। र आदमलाई जब परमेश्वरले बनाउनु भयो भूमिको माटोबाट, र जब उहाँले चाहिँ सास भयो र मानिस जीवित भएको छ, त्यो आत्मा परमेश्वरले हालिदिनु भयो र मानिस जीवित भएको छ। त्योभन्दा अगाडि मानिस जीवित छैन। जब उहाँले सास फुक्नुभयो र आत्माले अनि आदम जीवित भएको कुराहरू यहाँ लेखिएको छ। र हामी हेर्दछौँ कि परमेश्वरको आत्माद्वारा परमेश्वरले काम गर्नुहुन्छ। र हामी पुरानो करारतिर पनि यदि गयो भने भजनसङ्ग्रहको पुस्तक 104:30 हेऱ्यो भने त्यहाँ लेखिएको छ कि तपाईँले आफ्नो आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। यहाँ वचन पनि यी कुराहरू स्पष्टसँग लेखिदिएको छ। तपाईँले आफ्नो आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। आमेन। र वचन स्पष्टसँग यहाँ लेखिदिएको छ। त्यस कारणले गर्दाखेरि हामी पवित्र आत्मा जब हृदयमा आउनुहुन्छ भने उहाँले हाम्रो जीवनलाई परिवर्तनका कुराहरू र प्रभुमा जिउनुको लागि त्यो शक्ति, त्यो सामर्थ्य हामी परमेश्वरबाट पाउँदछौँ। र विशेष गरेर हामी के हेर्छौँ भने अब हामी पवित्र आत्माले भर्नुपर्ने कुरा, पवित्र आत्माको भरपुरी हामीले हुनुपर्छ। र पवित्र आत्मा जुन कुराहरू हामी प्रेरितको पुस्तक 1:8 त्यही कुरा छ। पवित्र आत्मा जब आउनुहुन्छ तब हामीले शक्ति पाउँछौँ है। त्यो शक्ति जब पाउँछौँ तब हामी भक्ति गर्न सक्छौँ र भक्ति गर्न सक्ने व्यक्ति शक्ति पाएको हुन्छ। र पवित्र आत्माको शक्तिले हामी एउटा साक्षी हुने कुराहरू, गवाही हुने कुराहरू, खडा हुने कुराहरू र परमेश्वरको महिमा गर्ने कुराहरू, धेरै कुराहरू त्यसबाट हामी बुझ्न सक्छौँ। अब हामी यसलाई यस प्रकारले हेर्नेछौँ कि पवित्र आत्मामा हामीमा कसरी चाहिँ आउनुहुन्छ, पवित्र आत्मा आउने तरिकाहरू। अनि पवित्र आत्मा फरक फरक तरिकाले फरक फरक व्यक्तिमा आउनुहुन्छ, एउटै प्रकारको आउनुहुन्छ, तर पनि हामी चाहिँ पवित्र आत्मा हामीमा कसरी आउनुहुन्छ, तर फरक फरक तरिकाले पवित्र आत्मा आउनुहुन्छ। जुन कुराहरू हामी प्रेरितको पुस्तक 2:3 अनुसार यदि हेर्ने हो भने अनि आगो झैँ आउनुहुन्छ है। आगोका जिब्रा जस्ता तिनका देखा परेर भाग भाग भएर यिनीहरू हरेक माथि बसे भनेको छ। अनि पवित्र आत्मा चाहिँ आगो झैँ आउनुहुन्छ। अनि उहाँको तरिका है, जुन कुराहरू प्रेरितको पुस्तक 2:3 हामीले हेऱ्यौँ। र अर्को कुरा चाहिँ पवित्र आत्मा चट्याङ झैँ आउनुहुन्छ। पवित्र आत्मा आउने तरिका है, जस्तै प्रेरितको पुस्तक 9:3 अनुसार हेऱ्यो भने जब साउल यात्रा गर्दै दमस्कको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो, तिनी भुइँमा लोटे भन्ने त्यहाँ चाहिँ लेखिएको छ। यसलाई हेऱ्यो भने प्रेरितको पुस्तक 9 अध्यायको 3-4 पदलाई हामी हेऱ्यौँ भने अनि पवित्र आत्मा चाहिँ चट्याङ झैँ पनि आउनुहुन्छ। र पवित्र आत्मा चाहिँ अर्को चाहिँ पवित्र आत्मा ढुकुर झैँ आउनुहुन्छ है, ढुकुर झैँ आउनुहुन्छ। अनि सेतो ढुकुर झैँ अथवा परेवा ढुकुर है। अनि मत्तीको पुस्तक 4 अध्यायको 16 पद अनुसार अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्किनु भयो। अनि स्वर्गबाट एउटा स्वर्ग उग्रेको छ, त्यहाँ चाहिँ ढुकुर झैँ अनि येशू ख्रीष्ट माथि आएको कुराहरू त्यहाँ हामी हेर्दछौँ है। त्यस कारण पवित्र आत्मा ढुकुर झैँ पवित्र आत्मा चाहिँ आउनुहुन्छ। र अर्को कुरा हेऱ्यो भने चौथो नम्बरमा पवित्र आत्मा चाहिँ कहिले काहीँ वर्षा झैँ आउनुहुन्छ है, पानी झैँ आउनुहुन्छ, वर्षा झैँ आउनुहुन्छ। हामी हेर्दछौँ कति ठाउँमा हामी गवाई पनि सुन्छौँ, अनि आत्माले भरिएर अनि अन्य भाषा बोल्दै पवित्र आत्माको आराधना प्रशंसा गर्दै अनि कति मान्छे गवाई दिएका हुन्छन् है। मेरो माथि चाहिँ पानी खन्याए जस्तो लाग्यो मलाई, पानी खन्यायो है, कसले पानी खन्यायो म माथि। पवित्र आत्मा चाहिँ पानी झैँ पनि आउनुहुन्छ। र अर्को पाँचौँ नम्बरमा पवित्र आत्मा शीत झैँ, शीत भएर आउनुहुन्छ, शीत झैँ आउनुहुन्छ। अनि पवित्र आत्मा आगो सहित दुईटा तरवार चाहिँ उहाँले आएर काम गर्नुहुन्छ। अनि पवित्र आत्मा हामीमा आउनु भएपछि अनि मानिसमा के के कस्तो प्रतिक्रिया चाहिँ गर्छ त्यो कुरा पनि बुझ्न आवश्यक छ। अनि पवित्र आत्मा जब आउनु भएपछि अनि मानिसले के के गर्छ अथवा कस्तो प्रतिक्रिया चाहिँ जनाउँछ अथवा गर्छ, यसबारे पनि हामी यसलाई पनि सङ्कटमा हेर्नेछौँ। विशेष गरेर पवित्र आत्मा चाहिँ जब मानिसमा आउनुहुन्छ, पवित्र आत्माको छुवाई जब हुन्छ भने खै हामी हेर्छौँ भुइँमा मान्छे लड्छ है, सबै लड्दैन, तर हामी हेर्छौँ कति जस्तो चाहिँ पवित्र आत्माद्वारा जब टच हुन्छ अनि मानिस चाहिँ भुइँमा अनि लड्छ है। जब भुइँमा लड्छ भने उसलाई सबै कुराको याद हुन्छ, उसलाई पुरै होस हुन्छ, अनि बेहोस हुँदैन, सबै कुरा थाहा हुन्छ है। किन त्यो पवित्र आत्माले जब छोइन्छ अनि मानिस भुइँमा लडेको हामी देख्छौँ है। तर त्यो लड्दाखेरि उसलाई सबै कुरा याद हुन्छ, सबै कुरा थाहा हुन्छ। तर यदि दुष्ट आत्माद्वारा चाहिँ मानिस लडेको छ अथवा ढलेको छ भने उसलाई कुनै पनि होस हुँदैन, बेहोस हुन्छ, उसलाई थाहै हुँदैन। र पवित्र आत्माले भरिएर, पवित्र आत्माको छुवाइमा, पवित्र आत्माको अभिषेकमा, छुवाइमा मानिस लडे पनि सबै कुराको थाहा चाहिँ हुन्छ। र अर्को विषय हेर्ने हो भने पवित्र आत्मा जब आउनुहुन्छ भने कुनै व्यक्तिहरू भनौँ न पवित्र आत्माको छुवाइमा अनि रुन्छन् है, उनको आँखाबाट आँसु आउँछ अनि रुँदछन् र आफ्नो गल्तीलाई महसुस गर्दै परमेश्वरलाई महान उनले देख्छन्। पवित्र आत्मा उहाँ महान हुनुहुन्छ र भनिकन प्रभुको प्रेममा अनि त्यो कुरा उनको आँखाबाट आँसु आउँछ अनि रुन थाल्छन्। यो पनि पवित्र आत्मा आइसकेपछि त्यो कुराहरू प्रतिक्रियाहरू हामी देख्छौँ। र अर्को कुरा, पवित्र आत्माले जब अनि हामीलाई छुनुहुन्छ अथवा पवित्र आत्मा आउनुहुन्छ भने कुनै व्यक्ति हामी हेर्छौँ अनि उल्टी गर्छन् अनि भमिट गर्छन् है। त्यो कुराहरू जो पवित्र आत्माले चाहिँ खराब कुराहरू अनि त्यो ब्याड स्पिरिटहरू त्यो चाहिँ अनि जान थाल्छ, अनि खराब बानीहरू यस्ता चिजहरू चाहिँ अनि जान थाल्छ, निस्किन थाल्छ। त्यसपछि यो उल्टी गर्ने अनि भमिट गर्ने कुराहरू हामी देख्छौँ। अनि पवित्र आत्माले भरिएपछि अनि हामी हेर्छौँ कतिजनाहरू चिच्याउँछन्, अनि एकदमै चिच्याएर अनि परमेश्वरको प्रशंसा गरेको कुराहरू हामी देख्छौँ। त्यो आत्माले छुवाएमा, पवित्र आत्मामा छुवाएमा, पवित्र आत्माको भरपुरमा हामी अनि कतिजनाहरू चिच्याउँदछन्। अनि पवित्र आत्माले जब भरिन्छ भने उसको आत्मिक आँखा र कान चाहिँ खुल्छ है। आत्मिक आँखा र कान खुल्छ पवित्र आत्मा। अनि पवित्र आत्मा जब हाम्रो जीवन आउनुहुन्छ भने अनि उसको जीवनमा एउटा मिसावटको जीवन हुँदैन त्यसपछि है। हो, मिसावटको जीवन जस्तै तेल र पानी जस्तै है, एउटा नमिल्ने है, जस्तै तेल र पानी चाहिँ एउटै ठाउँमा हाल्दाखेरि अनि तिनीहरू हामी अलग अलग हामी देख्छौँ है। त्यस्तै पवित्र आत्माले भरिसकेपछि अनि उनको जीवन चाहिँ एउटा संसारसँगको मिसावट, संसार जस्तै एउटा उसको भनौँ न त्यो प्रकारको चाहिँ हामी देख्दैनौँ। अनि पवित्र आत्माले भरिसकेको उसको जीवन चाहिँ एउटा सामर्थ्य जीवन हुन थाल्छ। जस्तै हामी हेर्दछौँ नदी बगिराखेको छ है, नदी बगिराखेको छ अनि हामी हेर्छौँ नदीमा ठुल्ठुला ढुङ्गाहरू गुड्दै भनौँ न, अनि ठुल्ठुला रुखहरू, ठुल्ठुला है, त्यो सबै कुरा बगिरहेको हामी देख्छौँ। तर माछा चाहिँ बगेको हामी देख्दैनौँ। सानो माछा भए पनि त्यो चाहिँ पानी बग्दैछ अनि माछाहरू माथि माथि हामी चाहिँ उक्लेको हामी देख्छौँ, माथि माथि चढिराखेको देख्छौँ। त्यस्तै पवित्र आत्माले जब मानिसको जीवन चाहिँ भरिदछ भने उसको जीवन चाहिँ त्यो प्रकारले चाहिँ विजयको जीवन भनौँ न, एउटा संसारिक जस्तै ऊ चाहिँ त्यो हिसाबमा बग्दैन, प्रभुलाई खुसी पार्ने कुरामा ध्यान दिन्छ, परमेश्वर इच्छा पुरा गर्ने कुरामा जोड दिने कुराहरू हामी हेर्दछौँ। यो कुरा हामी बुझ्नु एकदमै आवश्यक छ। अनि पवित्र आत्मा भन्ने जुन कुरा छ, पवित्र आत्माको हामीमा तिर्खा हुनुपर्छ। त्यो तिर्खा छ भने हामी पवित्र आत्मा परमेश्वरले हामीलाई भर्नुहुन्छ है। किनभने हामीलाई थाहा छ, यशायाहको पुस्तक 55:1 पदमा हेऱ्यो भने, हे सबै तिर्खाउने हो आओ र पान्ने र आओ भनेको छ है। यहाँ हामी हेर्दछौँ तिर्खाउनेलाई परमेश्वरले चाहिँ एउटा निम्तो प्रभुले दिइराख्नु भएको छ, आओ तिर्खाउने हो। त्यो तिर्खा चाहिँ जब हुन्छ भने उहाँले अनि हामीलाई आत्माले उहाँले चाहिँ भर्नुहुन्छ है। त्यो हामी पवित्र आत्मा विषयमा हामी हेर्यौँ भने अनि पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 13 पदमा हेऱ्यो भने त्यहाँ लेखिएको छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माद्वारा पिउन दिइएको छ। यहाँ लेखिएको छ, एउटै पवित्र आत्माद्वारा हामीलाई पिउन दिइएको छ। त्यो कुरा भने पवित्र आत्माले पिउने कुरा हो, पवित्र आत्माले स्वीकार गर्ने कुरा हो, त्यसलाई हामीले चाहिँ स्वीकार गरेर लिने कुरा छ।
किनभने त्यो पवित्र आत्मा पाउनको लागि हाम्रो हृदयको ढोका खोल्नु आवश्यक छ। अनि यो किन पवित्र आत्माको हामी जग्गा दिन, प्रभु आउनुहोस्, पवित्र आत्मा त हामीसँग हुनुहुन्छ। येशूले भन्नुभएको छ, म जानमा हित छ, म गएँ भने पवित्र आत्मा पठाउनेछु। पवित्र आत्मा त खन्याइसकेको छ। र अब हामीलाई स्वीकार गर्ने कुरा, स्वीकार गर्ने या नगर्ने। यदि हामी पवित्र आत्मालाई स्वीकार गर्छौँ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, खन्याइसकेको छ। अब त्यसलाई चाहिँ हामी थाप्ने कुरा छ, त्यो स्वीकार गर्ने कुरा छ। त्यसैले यो प्रकारले यदि हामी वचन अनुसार यसलाई मनन गर्दै हामी यो प्रकारले प्रार्थना गर्छौँ भने परमेश्वरले हामीलाई त्यो आत्माले उहाँले भर्नुहुन्छ। र हामी हेर्दछौँ कि सुसमाचार यूहन्ना 7:37 हेऱ्यौँ भने, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्। है, त्यो कुरा हेर्छौँ सुसमाचार यूहन्ना 7 अध्यायको 37 पदमा यहाँ स्पष्ट लेखिएको छ। अब उहाँ चाडको पछिल्लो दिन, यहाँ अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले, है, प्रभु येशूले बिस्तारै होइन, यहाँ भनेको उच्च स्वरमा यसो भन्नुभयो। कसो भन्नुभयो त? यहाँ भन्नुभएको छ, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्। हेर्नुहोस्, मैले अघि नै भने कि यशैया 55:1 सबै तिर्खाउनेहरू आओ। र यहाँ भनेको छ, जब हाम्रो तिर्खा हुनु आवश्यक छ, है, पवित्र आत्मा त्यो तिर्खा हुनुपर्छ, त्यो प्यास चाहिँ हुनुपर्छ। है, हामीलाई त्यो एउटा सङ्गतिको तिर्खा, सेवा सम्बन्धी तिर्खा, वचन पढ्ने कुराहरू, प्रार्थना गर्ने कुराहरू, प्रभुमा त्यो लगाव चाहिँ हुनुपर्छ। त्यो प्रकारले हामी जब जिउँछौँ भने त्यो आत्माले भरिएको अभिषेकको कुराहरू यसबाट हामी थाहा पाउँछौँ। र हामी यसै गरी प्रेरितको पुस्तक 8:15 हेऱ्यौँ भने, तिनीहरू त्यहाँ आएर पत्रुस र यूहन्ना आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे भन्ने कुरा हामी यहाँ पाउँछौँ। है, प्रेरितको पुस्तकमा है, पत्रुस र यूहन्नाले आएर पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गर्ने, पवित्र आत्मा पाउन्। है, त्यस कारणले पवित्र आत्मा हाम्रो जीवनमा एकदमै आवश्यक छ। र पवित्र आत्माद्वारा हामी सहायता माग्नुपर्छ। उहाँद्वारा हामी त्यो है, हामी शक्ति, सामर्थ्य, गवाहीका कुराहरू हामी अघि भन्यौँ प्रेरितको पुस्तकको 8 अनुसार है, त्यो शक्ति पाउने कुरा, शक्ति जब पाउँछौँ हामी भक्ति गर्न सक्छौँ। र भक्ति गर्ने व्यक्ति शक्ति पाएको हुन्छ पवित्र आत्माले। त्यो साक्षी हुने कुराहरू घरबाट सुरु हुन्छ। है, वचनमा हामी ती कुराहरू यदि राम्रोसँग यसलाई अध्ययन गर्ने भने त्यो चाहिँ हेर्छौँ। त्यस कारणले गर्दाखेरि किनभने पवित्र आत्मा, त्यो आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। र हामी अब आत्माद्वारा भरिने व्यक्ति चाहिँ एउटा साक्षी र गवाही भएर खडा हुन्छ। उसको जीवनमा गवाही हुन्छ। है, ऊ गवाही दिन डराउँदैन, साक्षी दिन डराउँदैन। र मैले भने पवित्र आत्मा भनेको घरबाट सुरु हुन्छ। यहाँ लेखिएको छ, तर पवित्र आत्मा तिमीमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ, तिम्रो यरूशलेममा, अनि यरूशलेमबाट सुरु भएको छ। त्यसपछि सारा यहूदियामा अनि सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। मैले भने त्यो चाहिँ यरूशलेमबाट सुरु भएर पृथ्वीको अन्तिम छेउसम्म साक्षी हुने कुरा छ। त्यो पवित्र आत्माले जब हामी भरिन्छौँ, त्यो एउटा साक्षी हुने कुराहरू हामी त्यहाँ पाउँछौँ। है, र हामी यो प्रेरितको पुस्तकबाट धेरै आशिषमय कुराहरू चाहिँ यसबाट हेर्छौँ। र एफिससमा आफूले भेटेका चेलाहरूसँग पावलले सोध्छन्, के सोध्छन्? प्रेरितको पुस्तक 19:2 अनुसार, जब तिमीहरूले विश्वास गर्यौ, के तिमीहरूले पवित्र आत्मा पायौ?
र पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि छैनौँ। उनले यस्तो जवाब दिएका छन्। तर पावलले चाहिँ यहाँ के भनिराखेका छ भने, के तिमीले विश्वास त गर्यौ प्रभु येशूलाई मेरो मुक्तिदाता हुनुहुन्छ भनिकन प्रभु येशूलाई विश्वास त गरेका छौ, ठिक छ, राम्रो कुरा है। तर यहाँ के तिमीहरूले पवित्र आत्मा पायौ है? र तिनले भन्दैछन् पवित्र आत्मा हुनुहुन्छ भने त हामीले सुनेका पनि छैनौँ। हामी हेर्छौँ कति ठाउँमा पवित्र आत्मा त्यति जोड दिँदैन है। पवित्र आत्मा परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा। हामी हेर्छौँ पवित्र आत्मा जीवनमा हामी अभिषेक पाउनु एकदमै आवश्यक छ। र मैले यो प्रेरितको पुस्तकलाई अध्ययन गर्दै गर्दाखेरि पवित्र आत्मालाई दिएको प्रकाशका कुराहरू मैले यो कुराहरू अनुभव गरेँ। यो कुराहरू मैले सिक्ने पवित्र आत्माले मलाई सिकाउनु हो, किनभने पवित्र आत्माले टिचर हुनुहुन्छ, पवित्र आत्माले उहाँले सिकाउनुहुन्छ है। र वचन परमेश्वरलाई थाहा छ। र प्रेरितको पुस्तकको 8लाई हामी हेरिसक्यौँ है। तर पवित्र आत्मा हामी माथि आउनु भएपछि हामी के पाउँछौँ भने शक्ति पाउँछौँ है। अनि हामी चाहिँ गलत काम गर्नको लागि होइन, तर असल काम गर्नको लागि अथवा वचन पालन गर्नको लागि हामी त्यो शक्ति हामी पाउँछौँ। र येशू जस्तै स्वभाव हाम्रो जीवनमा हुनको लागि त्यो शक्ति पाउँछौँ र राम्रो काम गर्नको लागि शक्ति पाउँछौँ र येशू जस्तै हुनको लागि विजय हुनको त्यो शक्ति पाउँछौँ। र पवित्र आत्माले तपाईँको जीवनमा जब आउनुहुन्छ, उहाँले हाम्रो जीवनमा अद्भुत परमेश्वरले काम उहाँले गर्नुहुन्छ। किन पवित्र आत्मा एउटा उहाँको उपस्थितिले पवित्र आत्मा सल्लाहकार बन्नुहुन्छ है। उहाँ सल्लाहकार हामीलाई सिकाउनुहुन्छ है। र हामी हेर्छौँ यसै गरी सुसमाचार यूहन्ना 16:7 अनुसार, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गएन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गए भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। पवित्र आत्मा एउटा सल्लाहकार बन्नुहुन्छ र सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ। यदि हामी गलत ठाउँमा गइरहेको प्रभुले हामीलाई बोल्नुहुन्छ, यो बाटो नलाग, यो बाटो लाग, अनि उहाँले हामीलाई सिकाउनुहुन्छ शक्ति र सामर्थ्य दिइकन है। त्यसै हामी यो कुराहरू बुझ्नु एकदमै आवश्यक छ। र प्रेरितको पुस्तक 8:29लाई यदि हेर्ने हो भने पनि, तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो। कसले भन्नुभयो? पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। र 30 पदमा फिलिप तिनका दौडेर गए र तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे। र हेर्छौँ कि पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ त्यस रथको साथमा। अनि पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ, पवित्र आत्माले हामीलाई निर्देशन दिनुहुन्छ है। पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ, के गर्नुपर्छ, कहाँ जानुपर्छ, कहाँ जानु हुँदैन, अनि त्यो कुरा पवित्र आत्माले हामीसँग कुरा उहाँले गर्नुहुन्छ। र यो प्रेरितको पुस्तकलाई हामी पुरै अध्ययन यदि गर्ने हो भने अनि पवित्र आत्माले तपाईँको जीवनमा अनि काम गर्नुहुन्छ। र यो प्रेरितको पुस्तकलाई हामी यदि पुरै प्रेरितको पुस्तकलाई अध्ययन गर्दै जाने हो भने पवित्र आत्माको विषयमा धेरै कुरा हामी थाहा पाउन सक्छौँ। र प्रेरितको पुस्तक 10:19मा जब पत्रुस दर्शनको विषयमा विचार गरिरहेका थिए, तब पवित्र आत्मा तिमीलाई भन्नुभयो, हेर 3 जना मानिसले तिमीलाई खोज्दैछन्। र हामी धेरै कुराहरू यसबाट हामी थाहा पाउँछौँ कि पवित्र आत्मा बोल्नुहुन्छ, पवित्र आत्माले काम गर्नुहुन्छ। र पवित्र आत्मा एउटै मात्र, पवित्र आत्मा जब हाम्रो जीवनमा आउनुहुन्छ भने हामीमा ख्रिस्टको एउटा साँचो क्रिस्चियनको एउटा हुनुपर्ने गुणहरू, त्यो पवित्र आत्मा आउनुहुन्छ भने हाम्रो त्यो स्वभावहरू हामी पाउँदछौँ। पवित्र आत्माको स्वभाव आइसकेपछि त्यो स्वभाव कस्तो स्वभाव हुन्छ भने हाम्रो मन चाहिँ शान्तिले भरिएको हुन्छ, हाम्रो मन शान्तिले भरिएको हुन्छ, पहिलो कुरा। दोस्रो नम्बरमा हाम्रो जीवनमा सन्तुष्टिले भरेको जीवन हुन्छ, हाम्रो जीवन सन्तुष्टिले भरिएको हुन्छ। तेस्रो नम्बरमा हरेक कुराको लागि प्रभु येशूलाई धन्यवाद दिने कुरा अथवा धन्यवादी जीवन, हाम्रो जीवन धन्यवादी जीवन हुन्छ भने र पवित्र आत्माले भरिएपछि हामी धीरज र संयमी हामी हुन्छौँ। पवित्र आत्मा अब जीवनमा जब भरिन्छौँ, पवित्र आत्माले हामी चलिएको छ भने सम्पूर्ण रूपले येशूपट्टि हाम्रो मन चाहिँ येशूपट्टि हुन्छ र संसारको चिजपट्टि उसको मन हुँदैन, तर येशूपट्टिको मन हुन्छ र निस्वार्थी अगापे प्रेमले भरिएको हुन्छ र येशूमाथि पुरा विश्वास र भरोसा हुन्छ र आफैलाई सानो बनाउने गुण हुन्छ, नम्र र दीन हुन्छ र सहनशील हुने गुण हुन्छ, र क्षमा गर्ने गुण हुन्छ र लडाइँ झगडा गर्ने कुरा होइन, तर क्षमा दिने गुण हुन्छ र वचन अनुसार हेर्छ र पहिलो स्थान परमेश्वरलाई दिन थाल्छ र परिवारको चिन्ता हुन्छ, यिनीहरू प्रभुमा, यिनीहरू सबै वचनमा बढौँ भन्ने, हुर्किनु भन्ने एउटा पारिवारिक चिन्ता हुन्छ, विश्वासमा बढौँ भन्ने उसको प्रार्थना हुन्छ र प्रार्थना बाइबल अध्ययनमा उसले जोड दिन्छ र साँचो बोल्ने सत्यमा चल्नको लागि त्यो शक्ति पाउँछ र पवित्र आत्माको अगुवाईमा हिँड्छ र लक्ष्य र मन सफा हुन्छ। लडे तापनि फेरि उठ्छ है। प्रभुले भन्नुभएको जस्तै धार्मिकता लडे सापमा लड्यो भने फेरि उठ्छ है, लडे तापनि फेरि उठ्छ, घमण्ड हुँदैन, धुरपान मद्यपान यस्ता कुराबाट ऊ टाढा रहन्छ र भोग विलासमा ऊ जाँदैन अथवा उसमा हुँदैन र ऊ धोका दिँदैन, पवित्र जीवन जिउँछ। पवित्र आत्माले भरिएको व्यक्ति चाहिँ त्यो प्रकारले परमेश्वरको वचनलाई हेरेर जिउँदछ। अनि हामी यो प्रकार यसलाई हामी बुझ्न सक्छौँ। त्यसलाई पवित्र आत्मा हाम्रो जीवनमा एकदमै आवश्यक छ। आमेन, हालेलुया। हुन्छ, प्रभुलाई महिमा होस्। र तपाईँहरूले प्रभु वचनलाई ध्यानसित सुनिदिनु भयो र वचनलाई आदर गरिदिनु भयो र परमेश्वर तपाईँलाई पनि आदर र आशिष प्रभु दिनुहुन्छ। हुन्छ, प्रभुलाई महिमा होस्। सबैलाई जय मसीह।